सम्पूर्ण साथीहरूमा नमस्कार। म ऋषि सापकोटा, शिक्षक लाइसेन्स निम्न माध्यमिक तहको र माध्यमिक तहको तयारी गर्ने सम्पूर्ण साथीहरूलाई आजको सेसनमा स्वागत गर्न चाहन्छु। हामी हरेक बेलुका चाहिँ 8 बजे लाइभ आउँछौँ है। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ। तपाईहरु सबै साथीहरू चाहिँ जोडिनु होला। हिजोको क्लासमा पनि हामी आइक्यू पढेका थियौँ र आज पनि हामी आइक्यू पढ्न गइरहेका छौँ। हिजो चाहिँ सबै साथीहरू जोइन हुनुभएको थियो, धेरै साथीहरूले चाहिँ धेरै मिलाउनु भएको थियो। तपाईहरुले यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोस्। सबै साथीहरूले यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोस् त एकैछिनमा। सम्पूर्ण साथीहरूले तपाईको गाउँपालिका र नगरपालिका पनि कमेन्ट गरिदिनु है। सबै साथीहरूले गाउँपालिका र नगरपालिकालाई कमेन्ट गर्नु। अनि सबै साथीहरूले चाहिँ तपाईहरुलाई चाहिँ एउटा टार्गेट छ है। यसमा चाहिँ तपाईहरु सबै साथीहरूले के गर्नुहोस् भन्दा सबै साथीहरूले चाहिँ यो भिडियोलाई चाहिँ कम्तीमा 2000 लाइक चाहिँ पुर्याइदिनु होला है। सबै साथीहरूले 2000 के है 2000 लाइक चाहिँ पुर्याइदिनु सबै साथीहरूले चाहिँ यो तपाईहरुलाई अनुरोध छ। सबै साथीहरूले भिडियोलाई चाहिँ 2000 लाइक चाहिँ के गरिदिनु होला, पुर्याइदिनु होला है सबै साथीहरूले। ओके, प्रश्न नम्बर 1 तर्फ जान्छु। सबैजना रेडी हुनुहुन्छ भने रेडी भनेर लेखिदिनु होला। प्रश्न नम्बर 1 यस प्रकारको छ। ओके, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्, कुन मिल्दैन है त? इन्सुलिन पत्ता लगाउने कुन हो? रफ बेटिङ हुन् कि पेन्सिलिन पत्ता लगाउने अलेक्जेन्डर फ्लेमिङ, टाइफाइड पत्ता लगाउने एवर्थ, अनि त्यसपछि एस्पिरिन मिल्टन मार्क। यसमा चाहिँ कुन मिल्दैन पत्ता लगाउनु होला है। सबै साथीहरूले कमेन्ट गर्नु होला। एकको सही जवाब चाहिँ डी हो, एस्पिरिन मिल्टन मार्क, यो चाहिँ होइन है। तपाईको के बुझ्नुहोस् भन्दा इन्सुलिन पत्ता लगाउने के हो भन्दा रफ बेटिङ हुन्। इन्सुलिन भनेको चाहिँ रफ बेटिङ हुन्। पेन्सिलिन पत्ता लगाउने अलेक्जेन्डर हुन्, पेया भनेर सम्झिनुहुन्छ है। त्यसपछि टाइफाइड पत्ता लगाउने अर्थ हुन्, तर यो चाहिँ एस्पिरिन पत्ता लगाउने माल्टिन मार्क होइनन्, मिल्टन मार्क होइनन् भन्ने कुरा तपाईहरुले बुझ्नुहोला। अर्को प्रश्न छ, प्रश्न नम्बर 2, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। आदिकवि भानुभक्त आचार्य, महाकवि लक्ष्मीप्रसाद देवकोटा, युवा होइन युग कवि सिद्धिचरण श्रेष्ठ, त्यसपछि युवक कवि गोपाल प्रसाद रिमाल। कृपया दुईको सही जवाब तपाईँ सबै साथीहरूले कमेन्ट गरिदिनु त। यसको सही जवाब भनेको चाहिँ के हो? नमिल्ने भनेको चाहिँ युवक कवि गोपाल प्रसाद रिमाल है। युवक कवि चाहिँ गोपाल प्रसाद रिमाल होइनन्। आदिकवि भानुभक्त आचार्य हुन् है। आदिकवि भानुभक्त आचार्य हुन्। महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि हुन्। युग कवि सिद्धिचरण श्रेष्ठ पनि हुन्। तर तपाईहरुले के बुझ्नुहोस् भन्दा युवक कवि है, युवक कवि नेपालको गोपाल प्रसाद रिमाल होइनन्। तपाईहरुले के बुझ्नुहोस् भन्दा युवक कवि नेपालको गोपाल प्रसाद होइनन् भन्ने कुरा तपाईहरु बुझ्नुहोला। अब युवक कवि को हुन् त भनेर सोध्यो भने तपाईहरुलाई है, युवक कवि को हुन् भनेर सोध्यो भने तपाईहरुले सबैले टिप्नु होला। युवक कवि को हुन् भनेर टिप्नु, तपाईहरु सबै साथीहरूले टिप्नु है। सबै साथीहरूले चाहिँ युवक कवि को हुन् भनेर चाहिँ टिप्नु होला। ल, युवक कवि सबै साथीहरूले टिप्नु होला। चित्तधर हृदय, चित्तधर। युवक कवि को रहेछन्? चित्तधर हृदय हुन् है युवक कवि। तपाईले के बुझ्नुहोस् भन्दा आदिकवि भानुभक्त आचार्य सही हो, महाकवि लक्ष्मीप्रसाद देवकोटा सही हो, युग कवि सिद्धिचरण श्रेष्ठ सही हो। तर के बुझ्नुहोस् भन्दा यो युवक कवि चाहिँ के रहेछन्? गोपाल प्रसाद रिमाल नभएर चित्तधर हृदय रहेछन् है। गोपाल प्रसाद रिमाल के हुन् भन्न सोध्नुभयो भने गोपाल प्रसाद रिमाल चाहिँ आधुनिक युगका प्रथम कवि हुन्। आधुनिक युगका प्रथम कवि भनेको गोपाल प्रसाद रिमाललाई चिनिन्छ। ओके, प्रश्न नम्बर 3 मा छौँ हामी। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। क्रिकेटको एलबीडब्ल्यू है, फुटबलको पेनाल्टी किक, हकीको ड्रिबलिङ, भलिबलको बटरफ्लाई। कृपया यसमा नमिल्ने कुन हो कमेन्ट गरिदिनु होला। यसको सही जवाब पनि के हो भन्दा डी नै हो, बटरफ्लाई। यो बटरफ्लाई भनेको चाहिँ हेर्नुहोस् है, क्रिकेटमा चाहिँ एलबीडब्ल्यू भनेको चाहिँ दिन मिल्छ हैन, फुटबलमा पेनाल्टी हान्न पनि मिल्छ, हकीमा ड्रिबलिङ पनि मिल्छ, तर भलिबलमा बटरफ्लाई मिल्दैन है, बटरफ्लाई चाहिँ मिल्दैन है। बटरफ्लाई कुनमा मिल्छ कमेन्ट गर्नु त। बटरफ्लाई कुन खेलमा हुन्छ कमेन्ट गरिदिनु होला त। ओके, यो बटरफ्लाई चाहिँ एउटा पौडीमा पनि मिल्छ है, पौडीमा पनि मिल्छ। सबै साथीले कमेन्ट गर्नुभएको छ, पौडीमा पनि मिल्छ, तर यो भलिबलमा मिल्दैन है। ओके, क्रिकेटमा एलबीडब्ल्यू मिल्दो रहेछ, फुटबलमा पेनाल्टी मिल्दो रहेछ, हकीमा ड्रिबलिङ मिल्दो रहेछ, तर यो भलिबलमा चाहिँ बटरफ्लाई मिल्दैन भन्ने कुरा तपाईहरु बुझ्नु होला है त। तपाईको महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन्, आदिकवि भानुभक्त आचार्य हुन्, युग कवि सिद्धिचरण श्रेष्ठ हुन् भने युवक कवि चाहिँ गोपाल प्रसाद रिमाल होइनन्। को रहेछन् भन्नुभयो भने तपाईहरुलाई जानकारी छ होला है, चित्तधर हृदय है, चित्तधर हृदय हुन्। ओके, प्रश्न नम्बर 4 मा छौँ हामी। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अफ्रिका महादेशको अग्लो हिमाल किलिमान्जरो, युरोपको माउन्ट एल्बरस, एसियाको सगरमाथा, उत्तर अमेरिकाको डेड भ्याली। डेड भन्ने खास हुन्थ्यो, देव लेखेको रहेछ, देव है, डेड भ्याली हो कि dead, DEAD dead, dead valley. कृपया 4 को सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। यसमा सबैभन्दा नमिल्ने भनेको चाहिँ उत्तर अमेरिकाको डेड भ्याली है। तपाईले के बुझ्नुहोस् भन्दा अफ्रिकाको सबभन्दा अग्लो हिमाल के रहेछ? किलिमान्जरो, अकी भन्ने सम्झिनुहोस्। युरोपको माउन्ट एल्बरस हो है। एसियाको सबभन्दा अग्लो हिमाल सगरमाथा, तर उत्तर अमेरिकाको सबभन्दा अग्लो हिमाल के हो भनेर सोध्यो भने तपाईले के बुझ्नुहोस् भन्दा यो डेड भ्याली हो होइन, हो डेड भ्याली हो होइन। उत्तर अमेरिकाको सबभन्दा अग्लो हिमाल कुन हो भन्यो भने सम्झिनु है। Mount McKinley, I think Mount McKinley है, माउन्ट म्याकिनले। सबभन्दा यो कुरा बुझ्नुपर्ने कुरा के रहेछ भन्दा उत्तर अमेरिकाको सबभन्दा अग्लो हिमाल के रहेछ? उत्तर अमेरिका भनेको म्याकिनले रहेछ। यो तपाईँको डेड भ्याली रहेछ है। यो कुरा बुझ्नै पर्छ तपाईँहरूले। डेड भ्याली रहेछ, म्याकिनले रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। ओके, प्रश्न नम्बर 5 मा नमिल्ने पत्ता लगाउनुहोस्। एसिया बङ्गालको खाडी, अफ्रिका लेक असाल, युरोप क्यास्पियन सागर, उत्तर अमेरिका नाइल। 5 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। यसको सही जवाब पनि के हो भन्दा डी हो है। उत्तर अमेरिकाको नाइल नदी चाहिँ लामो, सबभन्दा लामो नदी नाइल चाहिँ होइन। एसियामा चाहिँ बङ्गालको खाडी छ, अफ्रिकामा लेक असाल छ, युरोपमा चाहिँ क्यास्पियन सागर छ, तर उत्तर अमेरिकामा नाइल नदी छैन। उत्तर अमेरिकामा नाइल नदी छैन। तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भन्दा उत्तर अमेरिकामा नाइल नदी छैन। एसियामा बङ्गालको खाडी भने चाहिँ बङ्गाल भारतको हुने, बङ्गाल भनेको भारतको खाडी, भारतमा चाहिँ मरुभूमि, खाडी भनेको मरुभूमि छ। अफ्रिकामा लेक असाल छ, युरोपमा क्यास्पियन सागर छ, तर उत्तर अमेरिकामा नाइल नदी छैन है। नाइल नदी चाहिँ कहाँ पर्छ भन्दा अफ्रिकामा पर्छ। यो नाइल नदी कहाँ पर्दो रहेछ? अफ्रिकामा पर्दो रहेछ। यो नाइल नदी कहाँ पर्छ? अफ्रिकामा है, अफ्रिकामा पर्दो रहेछ भन्ने कुरा तपाईहरुले बुझ्नुहोला। नाइल नदी विश्वको सबभन्दा के हो? लामो नदी हो है, यो कुरा पनि बुझ्नुहोला। ओके, प्रश्न नम्बर 6, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। कागजको कैंची, खसी खुकुरी, दाउरा बन्चरो, धागो हँसिया। 6 को सही जवाब सबै साथीहरूले मिलाउनुहुन्छ होला यसको है। 6 को सही जवाब चाहिँ सबै साथीहरूले मिलाउनुहुन्छ जस्तो लाग्छ मलाई। यसको सही जवाब भनेको चाहिँ धागोको हँसी हो, हँसिया यो होइन। कागजलाई कसले काट्छ? कैँचीले काट्छ। हेर्नुहोस् है, कागजलाई कसले काट्छ? कैँचीले काट्छ। खसीलाई केले काट्छ? खुकुरीले काट्छ। दाउरालाई केले काट्छ? बन्चरोले काट्छ। तर धागोलाई हँसियाले काट्छ? काट्दैन। काट्न त काट्छ तर यसको ठ्याक्कै मिल्ने चाहिँ भएन है। धागोलाई चाहिँ हँसियाले काट्ने भन्ने कुरा ठ्याक्कै मिलेन। कागजलाई कैँचीले काट्नै पर्छ, खसीलाई खुकुरीले, दाउरालाई बन्चरो, तर धागो सियोको धागो हुन्छ है, यसो ठ्याक्कै मिल्ने कुरा। ओके, प्रश्न नम्बर 7, तल दिएको विकल्प मध्येबाट नमिल्ने छान्नुहोस्। चापलाई कुन एकाइमा नापिन्छ भन्न खोर? ब्यारोमिटर, समयको सेकेन्ड, बलको न्युटन, लम्बाइको मिटर। 7 को सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला। ओके, यसको सही जवाब भनेको चाहिँ के हो? नमिल्ने भनेको चाहिँ चापको ब्यारोमिटर मिल्दैन। किन भन्नुहुन्छ भन्दा चापलाई कुन एकाइमा नापिन्छ? पास्कलमा है। चापको कुन हो? चापको एकाइ कुन हो? एकाइ के हो? पास्कल हो। चापको एकाइ के हो? पास्कल हो है। चापको एकाइ के हो? पास्कलको। बलको एकाइ के हो? न्युटन है। बलको एकाइ के हो? न्युटन, यो ठिक छ। समयको एकाइ के हो? समयलाई सेकेन्डमा, लम्बाइलाई मिटरमा नापिन्छ, बललाई केमा नापिन्छ? न्युटनलाई। यो चापलाई के छ? पास्कलमा। ब्यारोमिटर भनेको थाहा छ? वायुमण्डलको चाप नाप्छ। यो ब्यारोमिटरले के नाप्छ? वायुमण्डलको चाप है। चापको एकाइ पास्कल, तर ब्यारोमिटर भनेको के रहेछ? वायुमण्डलको चाप। तपाईँले नोट कपीको टुप्पामा टिप्नु होला है। ब्यारोमिटर भनेको के रहेछ? वायुमण्डलको चाप नाप्छ। ओके, प्रश्न नम्बर हामी के छौँ? 8 मा छौँ है। तल दिएको विकल्प मध्येबाट छान्नुहोस् भनेको छ है। जुत्ता छाला, फलाम बन्चरो, गहना सुन। तीनवटा अप्सन मध्ये कुन मिल्दैन तपाईहरुले कमेन्ट गरिदिनु होला। कुन मिल्दैन यसको सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला है त। ओके, यसको सही जवाब भनेको के हो भन्नुहुन्छ भन्दा यो गहना, ए सरी बन्चरो, फलामको बन्चरो। अब कसरी भन्नुहुन्छ भन्दा छालाको जुत्ता हुन्छ, छालाको जुत्ता हुन्छ, सुन भनेको गहना नि हो, तर बन्चरो फलाम हो होइन, काठ र दाउरा पनि मेल्नुपर्छ, त्यही भएर बन्चरो हो होइन। ओके, काठबाट दराज बन्छ भन्ने कुरा बुझ्नुभयो होला। अब हामी कतिमा गएका छौँ भन्दा प्रश्न नम्बर 9 मा है। प्रश्न नम्बर 9 मा छौँ। तल दिएको विकल्प मध्येबाट नमिल्ने छान्नुहोस् भनेको छ है। रुखको हाँगा, हातका औँलाहरू, टेबलको कुर्सी, कोठाको भुइँ। ल भन्नुहोस् त, 9 को सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। ल, यसको सही जवाब भनेको चाहिँ के हो? टेबलको कुर्सी है, टेबलको कुर्सी। तपाईँले के बुझ्नुहोस् भन्दा रुखमा चाहिँ के हुन्छ? हाँगा पनि हुन्छ। हेर्नुहोस्, रुखमा के हुन्छ? हाँगा हुन्छ। हातमा के हुन्छ? औँला हुन्छ है, यताबाट यता गयो। कोठामा के हुन्छ? कोठामा जहिले पनि भुइँ हुन्छ है, भुइँ हुन्छ। तर टेबल कुर्सी, टेबल कुर्सी भन्ने कुरा यो मिलेन। किन मिलेन भन्नुहुन्छ भन्दा टेबल र कुर्सी दुइटै के काठ हो। टेबलमा कुर्सी पनि हुँदैन, कुर्सीमा टेबल पनि हुँदैन। तर यही भएर के भयो? मिलेन भन्ने कुरा तपाईहरुले बुझ्नुहोला। प्रश्न नम्बर 10, तल दिएको विकल्प मध्येबाट नमिल्ने छान्नुहोस् है। कार सडक, कार कहाँ हिँड्छ? सडकमा हिँड्छ। जहाज समुद्रमा हिँड्छ। रकेट अन्तरिक्षमा हिँड्छ। हवाईजहाज पाइलट। यसमा सही जवाब चाहिँ कुन हो? कृपया 10 को सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दा यो भनेको हवाईजहाजको पाइलट है। यो हवाईजहाज कहाँ हिँडिन्छ? आकाशमा हिँडिन्छ, तर पाइलट हो होइन। जहाज कहाँ हुन्छ? समुद्र, पानी जहाज भन्न खोजेको। कार कहाँ हिँड्छ? सडकमा हिँड्छ। रकेट कहाँ हिँड्छ? अन्तरिक्षमा हिँड्छ। तर हवाईजहाज कहाँ हुन्छ? पाइलटमा हिँड्छ र हिँड्दैन है। प्रश्न नम्बर 11, प्रश्न नम्बर 11, तल दिएको विकल्प मध्येबाट नमिल्दो छान्नुहोस्। उपन्यास बसाई, कविता माग्नेको गीत, महाकाव्य राधा, खण्डकाव्य मुनामदन। कृपया 11 को सही जवाब तपाईहरुले दिनुहोला। यसको सही जवाब भनेको चाहिँ महाकाव्य के राधा होइन है। यसमा चाहिँ के बुझ्नुहोस् भन्दा उपन्यास बसाई पनि हो, उपन्यास बसाई भन्ने एउटा उपन्यास छ, कविता माग्नेको गीत पनि छ, खण्डकाव्य मुनामदन हो, तर महाकाव्य चाहिँ राधा होइन है। महाकाव्य चाहिँ राधा होइन। प्रश्न नम्बर 12, तल दिएको विकल्प मध्येबाट नमिल्दो छान्नुहोस्। सूर्य तारा हो, रकेट अन्तरिक्ष, चन्द्रमा उपग्रह, बुध ग्रह। कृपया यसको 12 को सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ बी है, यो मिल्दैन। किन भन्दा सूर्य तारा पनि हो, चन्द्रमा उपग्रह पनि हो, बुध ग्रह पनि हो, तर रकेट अन्तरिक्ष हो होइन, अन्तरिक्षमा जाने मात्रै हो है रकेट, रकेट अन्तरिक्ष हो र होइन। प्रश्न नम्बर 13, तल दिएको विकल्प मध्येबाट नमिल्दो छान्नुहोस् भनेको छ। उपत्यका गहिराई, असल खराब, अग्लो होचो, कालो सेतो। 13 को सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ के हो? उपत्यका गहिराई। यसको उल्टो अर्थ चाहिँ होइन, जस्तै होचोको अग्लो, सेतोको कालो, खराबको असल, तर उपत्यकाको गहिराई चाहिँ होइन भन्ने कुरा तपाईहरुले सम्झिनु होला है त। ओके, अब प्रश्न नम्बर हामी फेरि 13 पछि यसलाई 14 गराउनु होला है। शिक्षणको सिकाइ भए चाहिँ उपचारको के हुन्छ ल भन्नुहोस्। शिक्षणको सिकाइ भए चाहिँ उपचारको के हुन्छ? औषधि हुन्छ, रोग हुन्छ, डाक्टर हुन्छ, विषेक हुन्छ। हो, यसको सही जवाब भनेको चाहिँ के हो भन्दा उपचारको सिकाइ भए चाहिँ उपचार, शिक्षणको सिकाइ भए चाहिँ उपचारको के हुन्छ? बिसेक। जब उपचार गरिन्छ सन्चो हुन्छ, बिसेक भनेको निको हुने के, बिसेक हुनु है, सन्चो हुन्छ। सज्जनको प्रश्न नम्बर 2, सज्जनको मूर्ख भए चाहिँ बहादुरको के हुन्छ? सज्जनको मूर्ख, बहादुरको के हुन्छ? बलवान, डरपोक, दुब्लो, गरिब। कृपया 2 को सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला। सज्जनको मूर्ख उल्टो भयो भने बहादुरको डरपोक है, डरपोक। प्रश्न नम्बर 3, बहिरालाई संगीत भए झै अन्धोलाई के? अन्धोलाई, बहिरालाई चाहिँ मजासँग कानी नसुन्नेलाई गीत बजायो संगीत, अन्धोलाई के भयो? Radio, TV, telephone, tape record. अन्धोलाई। यसको सही जवाब भनेको टिभी है। धेरै साथीहरूले मिलाउनु भएको छ टिभी। के हुँदो रहेछ सही जवाब? टिभी हुँदो रहेछ। अर्को प्रश्न छ, आगोको धुवा भए चाहिँ पानीको के हुन्छ? आगोको धुवा हुन्छ, पानीको के हुन्छ? पोखरी हुन्छ, आइस हुन्छ, बाफ हुन्छ, हिउँ। कृपया 4 को सही जवाब कमेन्ट गरिदिनु होला। आगोको धुवा भए चाहिँ पानीको के हुन्छ? बाफ हुन्छ। यसको सही जवाब भनेको बाफ हो। टेलिभिजनलाई दर्शक भए चाहिँ रेडियोलाई के हुन्छ? टेलिभिजनलाई चाहिँ दर्शक हेर्छन्, रेडियोको के हुन्छन्? दर्शक, श्रोता, प्रस्तुतकर्ता, प्रसारक। यसको सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ श्रोता है। टेलिभिजनको चाहिँ दर्शक हुन्छ, रेडियो भने सुन्ने हो, श्रोता है। प्रश्न नम्बर 6, विद्वानको मूर्ख भए चाहिँ विभूतिको के हुन्छ? बहादुर, डरको, प्रख्यात, कुख्यात। कृपया 6 को सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला। ठ्याक्कै उल्टो है, विद्वानको के भयो? मूर्ख भयो। विभूति भनेको देशको लागि बलिदान गर्ने, यसको सही जवाब के हो? कुख्यात है, कुख्यात, खराब। प्रश्न नम्बर 7, धानको बाला भए चाहिँ केराको के हुन्छ? धानको बाला भए चाहिँ केराको के हुन्छ? घरी, कोसो, बुङ्गो, काइँयो। 7 को सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ केराको के हुन्छ? घरी हुन्छ। धानको बाला भए चाहिँ केराको के हुन्छ? घरी हुन्छ। कतिवटा मिलाउनुहुन्छ अन्तिममा तपाईले कमेन्ट गर्नुपर्छ है साथीहरू। प्रश्न नम्बर 8, नौनीको दुध पर्खालको इँटा भए चाहिँ कागजको के हुन्छ? पल्प, जुट, ऊन, कपास। कृपया 8 को सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। कागजको के हुन्छ? नौनीको दुध है, इट्टाको पर्खाल, यसरी बुझिनुहुन्छ के।
दुधको नौनी हुन्छ, इट्टाको पर्खाल हुन्छ, कागज केसको हुन्छ? यसको सही जवाब भनेको चाहिँ के हो? पल्प। धेरैले बिगार्नु भएको छ, यसको पल्प है। कागजको के हुन्छ? पल्प हुन्छ। प्रश्न नम्बर 9, सुरुको अन्त्य स्वीकारको अस्वीकार भए चाहिँ संकुचनको के हुन्छ? यथावत, विस्तार, घट्नु, ह्रास। कृपया 9 को सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। संकुचन भनेको खुम्चिनु, सुरुको अन्त्य भयो उल्टो भयो न, स्वीकारको अस्वीकार भयो उल्टो भयो न। संकुचन भनेको खुम्चिनु, खुम्चिनुको उल्टो के हुन्छ? यथावत हुन्छ कि विस्तार हैन, धेरै फैलिनु हुन्छ कि घट्नु हुन्छ कि ह्रास हुन्छ? यसको सही जवाब भनेको विस्तार हुन्छ। प्रश्न नम्बर 10, पूर्वानुमानको भविष्य भए चाहिँ पश्चातापको के हुन्छ? वर्तमान, कुकृत्य, विगत घटना। कृपया 10 को सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। जस्तै हामीले भविष्यमा चाहिँ पूर्वानुमान गर्न सकिन्छ भविष्यमा है। पश्चाताप कहिले गर्ने हो, कहिलेको गर्ने हो भन्दा विगतको है, विगतको। तपाईहरुले के बुझ्नुहोस् भन्दा पूर्वानुमान चाहिँ हामीले भविष्यको गर्छौँ, पश्चाताप के को गर्छौँ? विगतको गर्छौँ है। प्रश्न नम्बर हामी कतिमा आएका छौँ? 4 मा है त, 9 मा आएका छौँ है। प्रश्न नम्बर 9, सुरुको अन्त्य स्वीकारको अस्वीकार भए चाहिँ संकुचनको चाहिँ के हुँदो रहेछ? विस्तार हुँदो रहेछ। प्रश्न नम्बर 10 को पूर्वानुमानको भविष्य भए चाहिँ पश्चातापको के हुँदो रहेछ? विगत हुँदो रहेछ। प्रश्न नम्बर 11, दौडको थकान भए चाहिँ उपवासको के हुन्छ? दौडेपछि थकाइ हुन्छ, उपवास गरेपछि के हुन्छ? भोक हुन्छ कि आलस्य हुन्छ कि कर्म हुन्छ कि पुण्य हुन्छ? कृपया 11 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। उपवास भनेको चाहिँ उपास्ने, उपवास भनेको चाहिँ उपास्ने, उपासेपछि के हुन्छ? भोक लाग्छ कि आलस्य हुन्छ कि कर्म हुन्छ कि पुण्य? यसको सही जवाब भनेको चाहिँ के हुन्छ? भोक हुन्छ है। दौडको थकाइ भए चाहिँ उपवासको के हुन्छ? भोक हुन्छ। प्रश्न नम्बर 12, सभाको अध्यक्ष भए चाहिँ अखबारको के हुन्छ? सभाको अध्यक्ष है, कुनै कुनै सभा समारोहमा चाहिँ सभामा सभाध्यक्ष भन्छौँ नि, सभाध्यक्ष भन्छौँ नि, हो सभाको अध्यक्ष हुन्छ। अखबारको के हुन्छ? संवाददाता, पाठक, वितरक, सम्पादक। कृपया 12 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दा सम्पादक हो। अखबारको अखबार भनेको पत्र पत्रिका, पत्र पत्रिकामा के गर्छन्? सम्पादक गर्छन् है। फोहोरमा झिँगा भए चाहिँ फुलको के हुन्छ? सुवास, कोपिला, पुतली, रङ्ग। 13 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। फोहोरमा झिँगा आउँछ, फुलमा को आउँछ भन्दा पुतली आउँछ है। फुलमा को आउँछ? पुतली आउँछ। बजारको माग भए चाहिँ खेतीको के हुन्छ? किसान, मौसम, अन्न, आपूर्ति। 14 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। बजारको माग भए चाहिँ खेतीको के हुन्छ? किसान, मौसम, अन्न, आपूर्ति। 14। यसको सही जवाब भनेको चाहिँ के हो? खेतीको अन्न हुन्छ है। के हुन्छ? अन्न हुन्छ। साथीहरू, हामी लगभग हामी शनि आइतबारदेखि निमावि र माविको लागि नयाँ क्लासहरू सञ्चालन हुँदैछ। तपाईहरुले लिन चाहनुहुन्छ भने कृपया तपाईहरु सबै साथीहरूले चाहिँ वाट्सएपमा म्यासेज गर्नुहोला 98 447 00886। यदि लिन चाहनुहुन्छ भने, अनलाइन क्लास लिन चाहनुहुन्छ भने हामीले यो सबै है सुरुबाट अन्तिम च्याप्टरसँग पढाउँछौँ। 98 447 00886 अनलाइन क्लास लिन चाहनुहुन्छ भने यो वाट्सएपमा नम्बरमा चाहिँ तपाईहरुले के गर्न सक्नुहुनेछ? म्यासेज गर्न सक्नुहुन्छ।
वाट्सएप। तपाईहरुलाई फी चाहिँ धेरै लाग्दैन, मात्र कति हो 1000 रुपैयाँ है। परीक्षासम्म हामीले चाहिँ पढाउँछौँ, मात्र कतिमा भन्दा 1000 रुपैयाँमा चाहिँ तपाईहरुलाई परीक्षाको अघिल्लो दिनसम्म हामीले पढाउँछौँ। एक्लै पढाउने होइन, मैले शिक्षा अधिकृत पूर्ण सरले पनि पढाउनुहुन्छ, मैले पनि पढाउँछु। तपाईहरुले मात्र रु 1000मा चाहिँ तपाईहरुले कति महिनासम्म भन्दा परीक्षाको अघिल्लो दिनसम्म पढ्न पाउनुहुनेछ, नोट पनि पाउनुहुनेछ। त्यसपछि तपाईहरुले के बुझ्नुहोस् भन्दा हप्तामा चाहिँ एउटा चाहिँ हामीले परीक्षा पनि गराउँछौँ है, त्यो कुरा सबै बुझ्नु होला। त्यहीसँगै तपाईहरुले के बुझ्नुहोस् भन्दा सन्डेबाट हाम्रो चाहिँ अनलाइन क्लास जुमबाट हुन्छ है, जुमबाट हुन्छ, त्यो कुरा पनि बुझ्नु होला। जुमबाट हुँदैछ, जुमबाट। पैसा कति 1000 रुपैयाँ है, कहिलेसम्म भन्दा परीक्षाको अघिल्लो दिनसम्म। त्यसपछि नोट पनि फ्रीमा पाइन्छ, अनलाइन क्लास है ल्याइसकेपछि नोट पनि हामीले के फ्रीमा उपलब्ध गराउँछौँ। त्यसपछि जुमबाट क्लास हुन्छ, वाट्सएप नम्बर यो हो, मात्र 1000 रुपैयाँ है, 1000 रुपैयाँमा चाहिँ हामीले इक्जामको अघिल्लो दिनसम्म पढाउँछौँ है त। ओके, अन्तिम प्रश्न छ हामी, प्रश्न नम्बर कति छ भन्दा 15। जंगलको चिडियाखाना भए चाहिँ समुद्रको के हुन्छ? पोखरी, मत्स्यपालन, एक्वारियम, नदी। जंगलको चिडियाखाना भए चाहिँ समुद्रको के हुन्छ? जंगल त्यत्रो जंगलमा यत्रीको सानो चिडियाखाना भयो, समुद्रको के हुन्छ? कमेन्ट गर्नु त। यसको सही जवाब भनेको चाहिँ एक्वारियम। यो एक्वारियम भनेको चाहिँ साइन्स पढेकोलाई थाहा छ है, मलाई पनि थाहा छ, हामीले पढेको कस्तो हुन्छ भन्दा एक्वारियम भनेको चाहिँ तपाईँको कुनै पनि पसलमा यस्तो बक्सभित्र हैन माछाहरू राखेका हुन्छ नि, माछाहरू राखेको हुन्छ, लेउहरू राखेको हुन्छ, ढुङ्गाहरू राखेको हुन्छ है, सबै राखेको हुन्छ नि, माछाहरू जिउँदो माछाहरू पौडी खेल्छ नि, राम्रो राम्रो रङ्गी बिरङ्गीका है, त्यसलाई चाहिँ के भनिन्छ? एक्वारियम भनिन्छ है। ओके साथीहरू, आजलाई म यति गर्छु। तपाईँले वाट्सएप नम्बरमा चाहिँ म्यासेज गर्न सक्नुहुनेछ है, तपाईँलाई मनपर्छ भने। मैले तपाईँलाई सूत्रै सूत्रको माध्यमबाट पढाउनेछौँ सकेसम्म है। आरएस भनेको चाहिँ रुपैयाँ चाहिँ 1000 हो, जुमबाट पढाउँछौँ। सन्डेबाट हामीले चाहिँ रेगुलर क्लास पढाउँछौँ, SUNDAY है। सन्डेबाट चाहिँ हामीले सन्डेसम्म तपाईँले चाहिँ भर्ना हुन सक्नुहुनेछ है। सन्डेसम्म तपाईँले के गर्न सक्नुहुन्छ? भर्ना हुन SUNDAY तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ? भर्ना हुन सक्नुहुन्छ। कहिलेसम्म भन्दा तपाईँले सन्डेसम्म है। यसको लागि डिटेलको लागि चाहिँ मलाई वाट्सएपमा म्यासेज गर्नुभयो भने, तपाईँले वाट्सएपमा अथवा फेसबुकमा म्यासेज गर्नुभयो भने त्यसको रिप्लाई मैले दिनेछु है त। भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। अन्तिमसम्म हेर्ने साथीहरूले मी भन्नुहोला, मी भनेर कमेन्ट गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।